नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ super online TV, Nepal focus TV। तपाईँहरूको साथमा आज चाहिँ पछिल्लो समय धेरै नै भाइरल हुँदै हुनुहुन्छ, एकदमै भाइरल हुनुहुन्छ उहाँहरू। तपाईँहरू धेरैजनाले चिनिसक्नु भएको छ। पछिल्लो समयमा धेरै तपाईँहरूको मनमुटुमा बस्न सफल, उहाँहरूलाई सबैजनाले एकदमै उदाहरणीय जोडीको रूपमा पनि भन्नुहुन्छ। उहाँहरूको साहस हिम्मतलाई तपाईँहरूले खुलेरै कदर गर्नुभएको छ धेरैजनाले। त्यही जोडी अगाडि देखिराख्नु भएको छ, तपाईँहरूको मनमा कति खुसी लागिराखेको होला होइन। र छेउमा रहनुभएको चाहिँ एकदमै बहिनी हुनुहुन्छ, लजाइराख्नु भएको छ। यता रूपकजीको बहिनी, दुईजनैको बहिनी होइन हुनुहुन्छ। एकदमै हामी चाहिँ अहिले घरमा आएका छौँ। पछिल्लो समय यो पछिल्लो भिडियो हो। कस्तो लाग्दैछ? नानुको नाम भनिदिनु पर्यो।
मेरो नाम चाहिँ ज्योति गिरी।
ज्योति गिरी। अनि को को हुनुहुन्छ अहिले? तिनजना हुनुहुन्छ, दाई भाउजू तपाईँ तिनजना हुनुहुन्छ। कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ। अनि दादाले धेरै माया गर्नुहुन्छ कि भाउजूले धेरै माया गर्नुहुन्छ?
भाउजूले गर्नुहुन्छ।
भाउजूले धेरै माया गर्नुहुन्छ। अनि माया गरेर के भन्नुहुन्छ भाउजूले?
राम्रो पढ्नु, राम्ररी डान्स गर्नु अनि ठुलो मान्छे बन्नु भन्नुहुन्छ।
अनि डान्स सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
सिकाउनुहुन्छ।
भाउजू धेरै डान्स गर्नुहुन्छ होइन?
धेरै त
एकदम धेरै सिकाउनुहुन्छ उहाँले। धेरै त होइन भन्दा पनि कतिको सिकाउनुहुन्छ?
कतिको भन्नु अब।
धेरै, अहिलेसम्म धेरैवटा गीतमा सिकाइसक्नु भएको छ नि। अनि कस्तो लाग्छ यता भाउजू, नानीको भाउजूतिर जाउँ हामी होइन। कस्तो लाग्छ? नानीले धेरै माया गर्नुहुन्छ तपाईँले भन्नुहुँदैछ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर। अब खुसी लाग्छ होइन, अब परिवारमा सबैले माया गर्दा खुसी लाग्छ नि त। मैले मात्रै होइन, उनीहरूले नि उसले नि मलाई धेरै माया गर्छ। मैले भनेको कुरा सबै मानिरहेको हुन्छ प्रायः जसो होइन। अनि गर नगर भनेको कुराहरू उसले पोजिटिभ तरिकाले लिन्छ नि त। माया उसले पनि धेरै माया गर्छ।
एकदमै यो परिवार एकदमै अहिलेको यहाँको परिवार भनेको यति तिनजना हुनुहुन्छ होइन।
हजुर
मम्मी विदेशमा हुनुहुन्छ, एकदमै विदेशबाट मम्मी के भन्नुहुन्छ अहिले पछिल्लो समय?
हजुर। मम्मी पनि एकदम खुसी हुनुहुन्छ होइन। मम्मी एकदम धेरै खुसी हुनुहुन्छ। अनि बेला फोन गरेको बेलामा चाहिँ के भन्नुहुन्छ भने तिमीहरूले गर्दा होइन अब अरू आउने पिँढीहरूलाई पनि राम्रो हुन्छ, यसरी नै अझै अगाडि बढ, अझ म भएको भए झन् धेरै तिमीहरूलाई साथ हुन्थ्यो भन्नुहुन्छ। तर टाढै भए पनि म तिमीहरूको हौसलामा चाहिँ कमी हुन दिन्न भन्नुहुन्छ। मम्मीको एकदम राम्रो पोजिटिभ रेस्पोन्स छ होइन।
हजुर।
मम्मीले एकदम राम्रो भन्नुहुन्छ, अझै धेरै प्रगति गर भन्नुहुन्छ कि।
अनि जस्तो पछिल्लो समय तपाईँहरू एकदमै भाइरल भइराख्नु भएको छ होइन, धेरै मिडियाहरूमा तपाईँहरूलाई अहिले जताततै तपाईँहरूलाई नै देखिराखेको छ।
हजुर।
पहिलेको जीवन र अहिलेको जीवनमा के के कस्तो हुँदैछ
त्यस्तो फरक भन्दा त खासै धेरै फरक पनि छैन होइन।
फरक?
अब सामान्य यसरी नै चलिरहेको जिन्दगी त। तर पहिलेको भन्दा चाहिँ अहिले हामीले एकदम खुलेर जिउन चाहिँ हामीले आफ्नो इच्छालाई व्यक्त गरेर जिउन चाहिँ पाएको छौँ होइन। त्यसमा चाहिँ धेरै खुसी लाग्छ। किन भन्दाखेरि अब हिजो अस्तिसम्म चाहिँ हामीले अब अलिक डराउनु पर्थ्यो नि त, अलिक लजाउनु पर्थ्यो, डराउनु पर्थ्यो। तर अहिले चाहिँ भन्दाखेरि हामी आफ्नो तरिकाले खुसी भएर जस्तो बाटोमै भए पनि, घरमै भए पनि, जहाँ भए पनि खुसीले जिन्दगी जिउन पाइरहेको छौँ भन्नुपर्छ।
खुलेरै जिन्दगी जिराख्नु भएको छ।
एकदमै खुलेर।
हजुर।
अब हामी बिचमा जान्छौँ। एकदम लजाउँदै हुनुहुन्छ, लजाउने भन्दा पनि कम बोल्ने हुनुहुन्छ, एकदम भलाद्मी टाइपको हुनुहुन्छ,
हजुर।
रूपकजी हुनुहुन्छ। रूपकजी, कसरी चल्दैछ जिन्दगी
अहिले त सब त ठिकै नै चलिरहेको छ। अब पहिलेको भन्दा चाहिँ अब हामी खोल्नुभन्दा अगाडिको भन्दा चाहिँ निकै नै रमाइलै भइरहेछ भन्नुपर्छ। सबैको सपोर्ट छ।
अहिले? रमाइलो छ। कमेन्टहरू कस्तो आउँदैछ? कमेन्टहरू हेर्दै हुनुहुन्छ होला?
कमेन्टहरू हेरिरहेछौँ, धेरै मात्रामा पोजिटिभ नै छ, अब केही मात्रामा नेगेटिभ त अब भइ नै हाल्छ होइन।
भइ नै हाल्छ। ठिक छ। तपाईँहरूलाई एकदमै पछिल्लो समय धेरैजनाले रुचाइराख्नु भएको छ होइन, यसरी खुलेर मिडियामा आउनुभयो, तपाईँहरूले अरू अब आउने पिँढीलाई पनि धेरै सहयोग गर्नुभयो भन्ने कुरा छ होइन।
हजुर।
एकदमै पोजिटिभ कुरा धेरैजनाले भन्नु पनि भएको छ।
हजुर।
मन सबैको मन हुन्छ होइन, फरक फरक। तपाईँहरूलाई धेरैले बुझ्नु भएको छ अहिले। अब बुझेर अहिले तपाईँहरूलाई जुन राम्रो भन्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। फर्स्ट अफ अल त अब धेरै धेरै धन्यवाद, हामीलाई बुझिदिनु भयो। हजुरहरूले गर्दा नै हामी अब यहाँसम्म छौँ भन्नुपर्छ। अनि अब नबुझिदिनेहरूलाई चाहिँ हामीले फेरि पनि आग्रह गर्छौँ, अब हाम्रो पीडा मर्का अथवा हाम्रो फिलिङ्सहरू बुझिदिनुहोस्। अनि अब तपाईँहरू जस्तै त हो, हामी पनि मानिस नै हो है। हाम्रो फिलिङ्स न त्यस्तो भएर नै हो हामी अब यस्तो भएको।
हजुर, एकदम के भन्न चाहिराख्नु भएको छ यता तपाईँले भन्नुहुन्थ्यो?
अब त्यही हो होइन, हामीलाई बुझ्नु नै सबैभन्दा ठुलो कुरा हो, बुझिदिनु पनि भएको छ धेरैले होइन।
हजुर,
धेरैले बुझेर अब यस्तो हो नि त, हामीले हाम्रो लागि मात्रै नभएर, हाम्रो लागि हाम्रो मात्रै खुसी नभएर हामीले आफ्नो मात्रै जिन्दगी देखाएको छैन नि त। भोलि आएर अरू पनि छन् होइन, सबैको छोराछोरी पछि गएर, सबैको भन्दा नि अब कतिपयको अझै पनि हुनुहुन्छ, पछि गएर नि अझै यस्तै समलिङ्गीहरू अब बाहिर निक्लिनलाई सजिलो हुन्छ नि त। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ हामी मार्फतबाट चाहिँ एउटा राम्रो समाचार, राम्रो न्युज जाओस् भन्छौँ होइन। अनि सबैले बुझिदिनु भएकोमा, माया गर्नुभएकोमा धेरै धन्यवाद पनि सबैलाई भन्छौँ। अनि नबुझ्नेहरूलाई चाहिँ अझै धेरै अब अलिक सोचिदिनुहोस् हाम्रो बारेमा होइन, किनकि यहाँ नेपालीहरूले सोचेर नै नेपाल परिवर्तन हुने हो होइन। त्यही भएर सोचिदिनुहोस्, बुझिदिनुहोस्, त्यही भन्छौँ। अब माया धेरै गरिदिनुहोस् हामीहरू सबैलाई।
एकदमै। अब बहिनी सुनिराख्नु भएको छ होइन, अब बहिनीतिर जाउँ। एकदम हाँस्दै हुनुहुन्छ, क्युट हुनुहुन्छ नानु। कतिमा पढ्नुहुन्छ?
क्लास 8।
क्लास 8मा भनेपछि एकदमै बुझ्ने भइसक्नु भएको छ होइन। कस्तो लाग्छ दाइ भाउजू कतिको टाइम दिनुहुन्छ, कतिको माया गर्नुहुन्छ? आमा बाबा भए जस्तै लाग्छ कि अथवा केही कमी महसुस हुन्छ, कस्तो छ?
आमा बाबा भए जस्तै लाग्छ, कमी त केही छैन।
कमी महसुस हुँदैन, उहाँहरूले धेरै माया गर्नुहुन्छ है। अनि मम्मीले फोन गर्दा के भन्नुहुन्छ?
मम्मीले फोन गर्दा दादाहरूसँग नबाज्नु के के भन्नुहुन्छ,
नबाज्नु भन्नुहुन्छ।
के के भन्नुहुन्छ
राम्रोसँग बस्नु।
अनि अब दादाले नि भाउजू, अहिले भाउजूले माया गर्नुभएको छ होइन, माया गर्नुहुन्छ। दादाले चाहिँ कति भयो भाउजूलाई ल्याउनु भएको?
खै
धेरै भयो होइन?
एक वर्ष चाहिँ भयो, त्यहाँदेखि त थाहा छैन।
1.5 वर्ष भयो।
1-1.5 वर्ष, 1 वर्ष भयो। अनि घरमा कसले खाना पकाउँछ? भाउजूले पकाउनुहुन्छ कि नन्दले पकाउनुहुन्छ?
भाउजूले
भाउजूले पकाउनुहुन्छ। नन्दले सघाउनुहुन्छ कि सघाउनुहुन्न?
सघाउँदिनँ।
ए ऊ अब पढाइमै व्यस्त हुन्छ होइन, पढ्ने टाइम हुन्छ नि त उसलाई, बिहानदेखि बेलुकासम्म स्कुलमै हुन्छ। अब बेलुका आएको बेला पनि उसले कहिलेकाहीँ त सघाउँछ, नसघाउने त सघाउँछ, कहिलेकाहीँ जहिले सघाइरहेको हुन्छ सघाउन चाहिँ। त्यस्तो काम चाहिँ गर्न अलिक मन चाहिँ गर्दैन, तर पनि सघाउँछ सघाउन त।
अनि सबै भाउजूलाई त अनि घरको सबै काम सरसफाइदेखि लिएर सबै सबै एक्लै पऱ्यो नि त अनि।
अनि भाउजू भएको के काम?
एकदम ढुक्कले है। त्यही त, भाउजू भएपछि एउटा मनमा आड पनि हुन्छ, भाउजू भएपछि त के छ र भन्ने हुन्छ होइन। एकदमै यो मनैदेखिको कुरा पनि हो। सबैको चाहिँ घरमा अभिभावक भएपछि नानीहरूलाई अब त्यो लाग्नु स्वाभाविक पनि हो, त्यो छ। अनि कतिको टाइममा कतिको खाना पकाउने खुवाउने, स्कुल जाने बेलामा ठिक्क हुने कस्तो छ?
त्यो चाहिँ अलिकति
अलि ढिलो उठ्ने
ढिलो उठ्ने बानी चाहिँ छ।
नानुको चाहिँ ढिलो उठ्ने बानी छ।
अनि
अनि उठाउनुपर्छ खानासाना पकाइसकेर भाउजूलाई नै टेन्सन
अनि
होइन, धेरै दुःख दिनु हुँदो रहेछ नि त अनि होइन, भाउजूलाई दुःख दिनु हुँदैन नि, बिचरा धेरै काम गर्नुहुन्छ। अनि अब धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ होइन, पछिल्लो समय तपाईँहरूको जुन जुन भिडियोहरू चाहिँ धेरै दर्शकको चाहिँ अहिले माग पनि बढ्दो छ होइन।
हजुर
अब घर परिवारको अवस्था कस्तो छ, घरमा कसरी कतिजना बस्नुहुन्छ, के छ, सबै कुरा त अहिले सबैजनाले खोजी पनि राखेको कुरा छ होइन।
हजुर
यो धेरैजनालाई यो भिडियो त्यही भएर बहिनीसँगको एउटा भिडियो हामीले ल्याएका छौँ।
हजुर हजुर
अब अन्तिममा धेरै हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीलाई हेरेर बस्ने दर्शकले होइन, अब हामीलाई चाहिँ जहिले पनि भनेकै कुरा हो होइन, एकदम पोजिटिभ सोचिदिनु होइन, किनकि हाम्रो फ्यामिलीको हामीलाई यत्रो सपोर्ट छ, माया छ भनेपछि त हामी सबैजना नेपाली एउटा फ्यामिली जस्तै हो होइन।
हजुर,
त्यही भएर सबै नेपाली परिवार, सबै नेपाली बाबुआमा चाहिँ सबै नेपालीकै बाबुआमा जस्तो भएर सबैको माया बुझ्दिने, किनकि हामी पनि एउटा कसैको छोराछोरी हो नि त। हामीलाई नराम्रो भन्दा हाम्रो चित्त दुख्छ, जसरी आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ त्यसरी माया गरिदिनु, बुझिदिनु होइन। धेरै मायाको खाँचो, सपोर्टको खाँचो हामीलाई मात्रै नभएर धेरैलाई छ होइन। तपाईँहरूले यसरी नै माया गरिदिनु भयो भने, सपोर्ट गरिदिनु भयो, भोलि गएर नेपाल एउटा यस्तो हुन्छ, नेपालमा समलिङ्गी तेस्रो लिङ्गीहरूलाई एउटा खुल्ने सजिलो वातावरण हुन्छ नि त। किनकि सबैको जिन्दगीलाई चाहिँ जहिले पनि अनि थुनेर, जहिले पनि रोकेर डराएर मात्रै बाँचेर हुँदैन नि त। खुल्ला तरिकाले जिउने बाटो चाहिँ सबै नेपालीहरूले नै मिलेर नै बन्छ। त्यही भएर सबैले बुझिदिनु होइन, माया गरिदिनु, सबैलाई एकदम राम्रो होस् भन्छु।
रूपकजी के भन्न खोज्दै हुनुहुन्छ?
हजुर, अब उसले भनि नै हाल्यो नि सबै कुरो त होइन। अनि अब उसले भने जस्तै अब हामीलाई बुझिदिनुहोस्।
हजुर
अरू अब त्यस्तै।
हजुर।
हुन्छ, बहिनी हाँस्दै हुनुहुन्छ होइन, एटमा पढ्ने हुनुहुन्छ, धेरै बाठी हुनुहुन्छ, एकदम ज्ञानी हुनुहुन्छ नानी। के भन्नुहुन्छ अन्तिममा? धेरैजनाले हेर्दै हुनुहुन्छ अहिले तपाईँलाई होइन, तपाईँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ सबैजनालाई?
मेरो दादा भाउजूहरूलाई चाहिँ धेरै धेरै सपोर्ट गरिदिनुहोस्, त्यसो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनुहोस् र दाजु भाउजूको मन चाहिँ नदुखाइदिनुहोस्, त्यति भन्छु।
एकदमै दाजु भाउजूको मन चाहिँ नदुखाइदिनु होला भन्न चाहनुहुन्छ।
हजुर।
एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। दर्शकवृन्द, तपाईँहरूले यति बेर भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियो जति सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको घन्टी बजाइदिनु होला। उहाँहरूलाई सकेसम्म धेरै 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 साह्रै धेरै सपोर्ट गर्नुहोला, किनभने सबै मान्छेको मन हुन्छ, मन हो दुख्छ, त्यो भएर तपाईँले आफूले सोच्नुहोला। तपाईँले केही गलत कमेन्ट गर्दै हुनुहुन्छ अथवा गलत केही भन्दै हुनुहुन्छ कसैलाई भने त्यो चाहिँ तपाईँलाई अरूले भन्दा कस्तो लाग्छ त्यो आफूले महसुस गरेर मात्रै तपाईँहरूले त्यो लेख्नुहोला। एकदमै उहाँहरूलाई सपोर्ट गर्नुहोला भन्छौँ। र अन्त्यमा फेरि पनि सबै तिनैजनालाई धन्यवाद धेरै धेरै है।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद अनि हामीलाई हेर्ने माया गर्ने सबैलाई धेरै।
हजुरहरूलाई पनि धन्यवाद।